हजुर।
अब कान्छी भाउजू कहाँ हुनुहुन्छ? अब राम्रै हुनुहुन्छ होला, छिटै आउनुहुन्छ होला कान्छो, किनकि कान्छो दाजु पनि बुढो भइसक्यो।
ठाउँमै हुनुहुन्छ होला होइन? एकदम रेडी, एकदम रेडी अवस्थामै हुनुहुन्छ होला।
ल नमस्ते सम्पूर्णमा, हामी चाहिँ यतिखेर समापन कार्यक्रममा छौँ। हाम्रो सोल्टी विशेष हाम्रो पाहुना हुनुहुन्छ सहयोगको लागि। हाम्रो उदयपुर हरियाबाट आउनु भएको छ, पाल्नु भएको छ यहाँ। र यतिखेर चाहिँ हाम्रो लास्ट समापन कार्यक्रम आज आठौँ दिनमा समापन कार्यक्रम गरिरहेछौँ।
रोपाइ चाहिँ खतरा भइरहेको छ।
रोपाइ एकदम खतरा भइरहेछ। नमस्ते सम्पूर्णमा, हामी चाहिँ आज 2082 को पहाडको रोपाइ समापनमा कार्यक्रममा छौँ। आज दिनको आठौँ दिन र आज समापन कार्यक्रम।
हजुर। यस।
हिजो हामीले चाहिँ मैजारो चाहिँ माइसक्यौँ, तर आज मेरो धेरै भएको कारणले गर्दाखेरि सम्भव भएन।
सक्ने सक्ने चाहिँ आज।
त्यही भएको कारणले गर्दाखेरि आज सकाउने कार्यक्रम छ र भोलि फेरि म तराईको रोपाइको लागि झरिरहेको छु भने हाम्रो रोपाहरू हुनुहुन्छ उता, हाम्रो भाउजूहरू जेठी, माइली, साइली अनि कान्छी त
हजुर। सबैजना सबैजना भाउजै भाउजू।
भाउजूहरू हुनुहुन्छ।
हजुर हजुर।
अब कान्छी भाउजू कहाँ हुनुहुन्छ? अब राम्रै हुनुहुन्छ होला, छिटै आउनुहुन्छ होला कान्छो, किनकि कान्छो दाजु पनि बुढो भइसक्यो।
ठाउँमै हुनुहुन्छ होला होइन? एकदम रेडी, एकदम रेडी अवस्थामै हुनुहुन्छ होला।
कान्छी भाउजू कहाँ हुनुहुन्छ? बुढी कान्छो त बुढो भइसक्यो, कान्छो दाजु त अब अर्को सालतिर चाहिँ कान्छी भाउजू पनि हुनु होला लाइनतिर।
पक्कै पक्कै पनि, पक्कै पनि।
अब उहाँ जेठी हुनुहुन्छ, माइली, साइली, कान्छी आउने बाँकी। अब कहाँ तयारीमा होला।
हजुर। अर्को साल चाहिँ अवश्य यो खेतमा धान रोप्न आउनुहुनेछ भन्दै बाचा गर्दै होइन सुन्ने।
अनि सबैले हेर्नु सक्नुहुन्छ, पहिलो दिन रोपाइ गरेको हरियो पनि भइसकेको छ।
हजुर हजुर।
र आज समापन कार्यक्रम आज लगभग हामी 12 बजेभित्रमा सकाउने जमर्को छ, तर अघि नै 11 हानिसकेको छ।
हजुर।
लगभग अब हामी अबको आधी घन्टामा हाम्रो मेलो सकाउने कार्यक्रम छ।
हजुर
अलिअलि भोक पनि लागिरहेछ, प्यास पनि लागिरहेछ। भोक प्यासको बावजुद पनि हामी
हजुर। कामलाई निरन्तरता दिइरहेका छौँ।
कामलाई त अलिकति निरन्तर दिनु पर्यो। हामी विशेष गरी हाम्रो अघि नै क्यामेरामा देखाइसकेँ तपाईँहरूलाई, मेरो सोल्टी हरियादेखि पाल्नु भएको छ।
हजुर
हामी चाहिँ बाउसे पनि भ्याउँदो रोपाइ पनि त्यही भएको कारणले गर्दाखेरि अलिकति बिउ उप्रिने अवस्थामा छ।
हजुर हजुर।
यता पनि हेर्न सक्नुहुन्छ तपाईँ, क्यामेराले देखाउन सक्नुहुन्छ हाम्रो सोल्टीले। यता पनि चाहिँ अलिकति बिउ उप्रियो, माथि पनि अलिकति उप्रिरहेको छ बिउ।
बिउ यहाँ पनि यत्रो छ कि। हजुर हजुर।
अब त्यसको बावजुद हामी फेरि पनि अर्को साल भेट्ने कोसिस जारी राखौँ भन्दै फेरि अर्को साल भेटौँला।
अब रोपाइको भिडियोहरू चाहिँ अर्को साल मात्रै।
गुड बाई अर्को साल। अब यो अन्तिम अन्तिममा यो फेउरीले पनि अब अन्तिम अब तानिसकेको छ, मैलो बनाइसकेको छ।
हजुर हजुर। अब यसको पनि मिलन अर्को साल मात्रै हुन्छ अब।
हो, अर्को साल मात्रै।
हजुर हजुर।
र हाम्रो विशेष गरी उहाँ चाहिँ युट्युबर पनि हुनुहुन्छ, उहाँको चाहिँ अब युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला।
सपोर्ट पनि गर्नु पर्यो।
यदि तपाईँहरू यो भिडियो युट्युब मार्फत हेरिरहनु भएको छ भने युट्युबबाट सब्सक्राइब गरिदिनुहोस्, वाच गरिदिनुहोस् र पिन गरिदिनुहोस् र फलो पनि गर्नुहोस् होला भन्नु चाहन्छु। उहाँको युट्युब च्यानल चाहिँ उहाँले आफै भन्नुहुन्छ,
धन्यवाद। पारुवाङ राई भ्लग मेरो युट्युब च्यानलको नाम चाहिँ छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सो सपोर्ट गर्न सक्नुहुन्छ मजा तरिकाले होइन।
र आज चाहिँ हामी धेरै पछि हाम्रो एउटा फ्रेममा आइरहेको छौँ सोल्टीसँग एउटा संयोगवश, र उहाँले पनि धेरै मेहनतको साथ भिडियोहरू बनाउनुहुन्छ।
हजुर।
यदि तपाईँहरू फेसबुक मार्फत पनि हेरिरहनु भएको छ भने फारुवाङ राई नै छ फेसबुकमा पनि, तपाईँहरू उहाँलाई फलो गर्न सक्नुहुन्छ।
सबैजनाले हेरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला,
र युट्युबमा पनि, युट्युबद्वारा हेरिरहनु भएको छ भने युट्युबमा सब्सक्राइब अनिवार्य गर्नुहुन्छ, त्यो मलाई थाहा छ। र बेल आइकनलाई पनि क्लिक गरेर मोर अपडेटको लागि क्लिक गरिदिनुहोस् भन्दै यतिखेर हामी सर्ट
दबाइदिनु होला।